भिडियो पनि पठाउनेछु र मेरो भिडियो युट्युबमा पनि तपाईँले देख्न सक्नुहुन्छ। बोजू आइपुग्यो, दाउरा लिएर बोजू।
हामी यहीँ त्यही आउँछ त्यो बहिनी त्यो खप्पा हाल्नु देखाउँछ नि।
नमस्ते टाँसीले सबैजनालाई। र आज चाहिँ भने फेरि हामी एक जग्गा जाँदैछु। त्यो जग्गा चाहिँ अब कहाँ जाँदैछु भनेर चाहिँ भन्नुपर्दाखेरि तपाईँको यो यहाँबाट देखाउँछु। अहिले हामी यताभित्र जाँदैछु। सो अलिकता बस्ती एरियामा पस्दैछु र यहाँनिर एकजना भेट्नुपर्ने छ मान्छेहरू, त्यसले गर्दाखेरि यहाँ जाँदैछु।
बाख्रा हेर्न यहाँ चिटिक्क परेको।
आउँदैछ ट्र्याक्टरमा केटाहरू आउँदैछ।
पर्छ। गाह्रो भयो बहिनी।
अहिले यहाँनिर चाहिँ यस्तो मजाको बनाएको रहेछ र अहिले चाहिँ अब हामी सिधा जाँदैछौँ र झट्टै यहाँनिर के हो मेन बाटोको छेउछाउमा आइपुग्यो त। यहाँबाट भित्र जानेछौँ र भित्र चाहिँ के हो घामले गर्दा केही देख्दैन त, अन्त पुरा घाम छ। अहिले चाहिँ यहाँनिर अब यस्तो गल्लीको बाटोमा भित्रभित्र पस्दैछौँ।
भने
बम्परहरू चाहिँ ठुल्ठुलो बनाएको रहेछ। आम्बो बाटै छैन रहेछ आज त, बाटै छैन रहेछ। जाँदैछौँ हामी, पुग्नु आँटिसकेको छौँ र अहिले यहाँनिर केराहरू फलिरहेको छ। यहाँ होला जस्तो लाग्यो।
भर्खर आउँछ नि साथ भएको चाहिँ अब भन्ला सुरु भयो।
अब चाहिँ भने साथीभाइ मेरो कान्छी सालीलाई भेट भयो।
सिमल है बहिनी।
कुन चाहिँ? ए यो सिमल हो। यो
यहाँ चाहिँ बनाना आम्बो, यसलाई चाहिँ कतिवटा 1000 1 2 3 मुला रोपेको रहेछ अलिअलि, तर कुखुराले सब खाइदिएछ मुला साग। बाजे बोजू बसिरहनु भएको छ। नमस्ते। हजुर बसिरहनु भएको छ?
हिँड्दैछु।
ए कहाँनिर हो? हामी त यस्तो घुमेर आयो। हजुर
ए यता
चर्चको बाटो आयो।
हामी त यता उयोबाट आयो।
त्यो पर चर्च रहेछ नि।
त्यो चर्चमा बच्चाङ मिलेको।
ए हजुर। अब चाहिँ भने म फाइनली यहाँ हेर्नु त यी आमा के बनाएको थिएँ
मटन
मटन करी आज। कसरी चाल पायो दिदी भेना आउँदैछ भनेर चाहिँ?
होइन।
र हात छोड त यो अर्ग्यानिक ए चुल्हा पनि अर्ग्यानिक एकदम मटन करी पाक्दै रहेछ। अब चाहिँ मटन करीसँगै फेरि हल्का रमाइलो, तपाईँहरूलाई थाहै भएको कुरा हो के गर्नुपर्छ कसो गर्नुपर्छ। दाउरा यहाँ फेरि मजाले पाक्दैछ एकदम, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर एकदम ट्रेडिसनल चुल्हा। अब ए अहिले पनि यस्तो चल्दैछ, बारमा दाउरा पनि छँदैछ। चट्ट दैलोमा कुकुर सुतिरहेको। खानापिना यी माथि रुखमा चराहरू कराउँदै गरेको। र यता चाहिँ के हो? ए यहाँनिर चाहिँ यस्तो फलिरहेको रहेछ। आमा पुरा रहेछ फलेको रहेछ। अम्बो यहाँ इस्कुस पनि हुँदो रहेछ।
के गर्ने त घरमा बसेर टाइम पास। अहिले बाबा आमाहरूसँग टाइम पास हुँदैछ अनि सब ठिकठाक। ए बिचको बिहारकै हो।
बोजू आइपुग्यो, दाउरा लिएर बोजू।
हाम्रो आमा त रिसिँदैन दाउरा उडाएर पर्खे धेर दाउरा आएर घोप्टाएर गर्छ। अर्किनहरू गर्छ नि, झार्दा हाल्छ, उ गर्छ, अर्की त्यहाँ फाँकमा हाल्छ, त्यहाँ गर्छ नुहाउँछ, झोलामा पानी लाउँछ रक्सी
नमस्ते। बोजूले दाउरा ल्याएर नि।
घर बस्यो भने बानी बिग्रिन्छ हौ, एक बार हेर्नु दौडिराखेको छ।
त्यो दाउरामा किरा
अस्ति नै तेरो कम्मरमा उयो हुँदा यसको बोक्राले उयो गरे।
घोच्यो।
यो सालको
सालको
गिलासको सालै भारी पुग्दैन टुक्रा दाउरा लाउनु।
उयो टालिदिन्छ नि यसरी। टालिदिन्छ नि।
यसमै छ त।
हजुर
आमा त्यो झरेर पुरा उम्रिन्छ।
हुन्छ, जानु पर्यो।
थुप्रो हुन्छ।
के हुन्छ
उयो फुल त लगेन, साइडको त्यो फुल मात्रै लगेन।
त्यो चिची चाहिँ
लौ त साथीभाइ हो, अब यहाँनिर हामी भेटघाट भयो र बोजूको घरमा यसो हल्का भेटघाट भएर चाहिँ अब चाहिँ हामी निक्लिँदैछौँ। के हो अँध्यारो भयो त है।
बाबा।
ल त साथीभाइ, अब चाहिँ भने हामी फर्केको
त्यही त आउँथ्यो नि बहिनी, यो बाटोले बन्द भयो नि
र
नत्र यहीँ
त हामी।
ल
आउँथ्यो, यताभित्र राखेको छ गाडी।
जाउँ ल, अब हामी पनि जाउँ। अब उकालो लाग्ने हो। बोजूको घर पनि हेऱ्यो के रहेछ कसो रहेछ, भेटघाट पनि भयो।
यहीँ होला दोकानहरू त।
यताबाट आयो हामी।
यता।
र अब चाहिँ हामी जाँदैछौँ यताबाट।
ए गाडी लिएर सिधै जाने जाने यहाँबाट जाने
यताबाट चाहिँ बाटो बन्द छ, त्यसले गर्दाखेरि हामी जाँदैछौँ यताबाट। ल ए हामीलाई देखाइदेऊ नि त्यो घर
आइज, त्यो त आइज न।
कहाँ उहीँ त अरे,
अनि उसले पनि बाटो चिन्दैन होला
बिर्सेला नि।
औ यता रातै दिन्छ
यहाँको दिदी भइस् क्या हौ।
हराउलाई फेरि। ल अब फेरि हामी एकजना बहिनी भएको ठाउँमा जाँदैछौँ।
यहाँको दिदी भइस्।
कान्छी अघि आयो।
त्यहाँ
आउँछ तपाईँलाई म।
घाम लागिरहेको छ मजाले।
यता जग्गामा कति भयो है।
लोकल हाँस।
हिमालय नै भात पकाएर भोक्ता गर्दैन के अप्ठ्यारो मान्छे चिन्नु परेर
ल यहाँ चाहिँ
गोबर लिँदा
गोबरले लिप्दै रहेछ उनीहरूले चाहिँ, अब के को लागि हो पनि थाहा भएन, के होला।
राख्यो।
ल अब चाहिँ हामी निक्लिसकेको छौँ बाहिर गाउँबाट। र भन्नुपर्दाखेरि मेरो गाडी चाहिँ पर राखिरहेको छ, यहाँ स्कुल गाडीहरू पनि आउँदो रहेछ। र मेरो गाडी त्यहाँ पर छ। अब चाहिँ म गाडी ल्याउनु जाँदैछु। अब हाम्रो यहाँ आज आउने काम पनि भयो, किनभने एकदमै आउनु जरुर थियो, यहाँनिर आउनै पर्ने थियो। मलाई त्यहाँ गएर चाहिँ फोटो खिचेर चाहिँ भिडियो गरेर चाहिँ पठाइदिनु भनेर भन्नुभएको थियो। त्यही कारणले गर्दाखेरि म आज यहाँनिर आएँ र भिडियो गरेर यो भिडियो मेरो फोटो पनि पठाउनेछु, भिडियो पनि पठाउनेछु र मेरो भिडियो युट्युबमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, युट्युबमा पनि अपलोड गर्नेछु। र गाउँ चाहिँ रहेछ यहाँनिर। र मेन भन्नुपर्दाखेरि आजको भिडियो मेरो यति नै रहनेछ। तपाईँहरूसँगै बिदा लिन चाहन्छु। ओके बाई बाई, किनभने म ज्यादा लामो भिडियो गर्दिनँ आज चाहिँ। Okay bye.
11 भयो बहिनी।
ए।